नमस्ते नमस्ते साथीहरू, यसबेला शिव परियारको एउटा कन्सर्टतर्फ म तपाईलाई लान लागिरहेको छु।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथी।
र कपिराइट क्लेम आउने लगायतको कारणबाट मैले थोरै उहाँले चाहिँ विदाउट ट्र्याकमा गाउनुभएको गीतलाई मात्रै यहाँहरूमा चाहिँ राख्ने कोसिस गरेको छु। तर एकदमै ठुलो सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको थियो। समृद्धि युवा समाज तथा फुटबल क्लब सूर्योदय नगरपालिका वार्ड नम्बर 9 ले आयोजना गरेको आन्तरिक पर्यटन प्रवर्धन तथा सांस्कृतिक मेला चाहिँ गत पौष 26 गतेदेखि माघ 10 गतेसम्म निकै भव्यताका साथ सम्पन्न भयो र 12 गते समापन पनि भएको थियो। र आयोजक समितिका अध्यक्ष प्रेमचन्द्र काजी, समृद्धि युवा समाज तथा फुटबल क्लबका अध्यक्ष इन्द्र तामाङ, त्यसै गरी सचिव मानव लेप्चा लगायत त्यो क्लबमा आबद्ध रहनुभएका ठुलो सङ्ख्यामा उपस्थित होइन, जस्तै समाजसेवी बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ त्यो क्लबमा, उहाँहरूको मेहनत र लगावले गर्दा निकै भव्यताका साथ त्यो कार्यक्रम सम्पन्न भएको थियो। र यही बारेको शिव परियारको एउटा कन्सर्टको बारेमा म तपाईँलाई जानकारी गराउन लागिरहेको छु। त लागौँ विषयवस्तुतर्फ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउ मैले कसरी। म आफै पनि नेपाली म्युजिकको सेकेन्ड इनिङमा अहिले छु। म चाहिँ नेपाली म्युजिकको मेरो करियरको सेकेन्ड राउन्डमा छु भन्ने लाग्छ। सुरुको समयमा तपाईँहरूले मलाई सुन्नुभएको गीतहरू चाहिँ फेवातालमा साइली डुङ्गा साला, सम्झनामा तिम्रो तस्बिरै झलल, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, अलिकति नजर तिम्रो झुकाएर आऊ, धेरैचोटि मरे म त धेरैचोटि बाँचे। यो गीतहरू, यो चारवटा गीतहरू मेरो फर्स्ट इनिङमा थियो, त्यति बेला एकदमै तपाईँहरूले मन पराउनु भयो। र आज म स्पेसली सेकेन्ड इनिङको सङहरू सुनाउनेछु। सो let's enjoy. अबको लागि रवि अधिकारीजीको लिरिक्स हो अनि टङ्क बुढाथोकीको सङ्गीतमा मेरो 11औं एल्बम शिवालयका लागि बनाइएको गीत छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। अनि म एउटा अनुरोध गर्छु, तपाईँहरूको हातमा यदि मोबाइल छ भने हामी यो गीत चाहिँ मोबाइलको लाइटमा सुन्छौँ है त, प्लिज। डाँडा काट्ने अल्लारे लगाइहालौँ माया खाइहालौँ कसम, नभन्नु बेला भएको छैन, जिन्दगी भनेको आज नै हो, के हुन्छ भोलि, हाँस्ने रुम्ने अल्लारे मायामा जम्ने अल्लारे। यो गीत मैले 10 वर्ष अगाडि कम्पोज गरेको थिएँ अनि 9 वर्ष अगाडि रिलिज गरेँ। तपाईँहरूले अहिलेसम्म पनि यसलाई यत्तिकै माया गरिदिनु भएको छ। सो यो गीतको रचनाकार हुनुहुन्छ हाम्रो प्रिय ब्रदर जो एक्स गोर्खा राइफल्सको हुनुहुन्छ, उहाँ चाहिँ बुटवल निवासी राजु थापा मगरजी।
र राजु थापा मगर्जी र मेरो अब पाकेर खाएको टु पनि हामी काम गरिराखेको छौँ। ब्रिजेश श्रेष्ठले यसको म्युजिकको काम गरिरहनु भएको छ। सो चाँडै नै यो फेब्रुअरीमा रिलिज गर्ने योजना छ र एकदमै मन पराइदिनु भएको गीत पाकेर खाएको फल मिठो अबको लागि राख्न चाहन्छु। हाउस अझै खोलेर बजाइदिनु ल है, राख्न चाहन्छु। बेहोसी पछि त होसमा आउँदा यो शिव परियार रमफोकमा आउँदा। आदरणीय दाई राजेन्द्र थापा दाईको लिरिक्स अनि आदरणीय चण्डी प्रसाद काफ्लेज्यूको सङ्गीतमा मेरो फोर्थ एल्बम क्या दामी भोको टाइटल ट्र्याक हो। यो 15 वर्ष भयो यो गीत रिलिज भएको। सो तपाईँहरूले स्टिल मन पराइदिरहनु भएको छ। सो let's enjoy guys, अबको लागि क्या दामी भो।